नमस्ते गुरुवर र सम्पूर्ण साथीहरूलाई पनि अभिवादन, नमस्कार।
नमस्कार।
म प्रदीप ठाकुर, घर मेरो जनकपुर 4 नम्बर वडामा पर्छ। म चाहिँ कृषिको विद्यार्थी हो र नेपाल सरकारमा अहिले कार्यरत छु, उपसचिवको पदमा कार्यरत छु या सिन्धुली जिल्लामा कार्यरत छु म। विगत 30 वर्षदेखि नेपाल सरकारको सेवामा छु म। मैले अब यो वास्तुको कुरा गर्दाखेरि अब आफूलाई नपरेर थाहा हुँदैन भन्ने कुरा चाहिँ बुझेँ मैले। मसँग बिचमा धेरै घटनाहरू त्यस्ता भए जसले मलाई वास्तुतिर डोरायो। अलिअलिकति अब युट्युबहरूबाट केही केहीबाट ज्ञानहरू थियो, त्यसको आधारमा मैले स्व अध्ययन गरेर आफ्नो घरको अलि वास्तु सुधार पनि गरेको थिएँ र त्यो इच्छा पनि थियो कतैबाट त्यो ज्ञान चाहिँ अब गुरु बिना ज्ञान हासिल हुँदैन भन्ने कुरा चाहिँ अनुभव गरेर यहाँसँग जोडिने अवसर पाएँ र त्यसबाट मैले चाहिँ विस्तृत रूपमा अब धेरै कुराहरू सिक्ने, अब त्यो शून्य ज्ञान भएकोबाट अब केही भए पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु। त्यसको लागि म गुरु लगायत गुरुको टिमलाई चाहिँ धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञ छु म त्यसप्रति। र मैले यसबाट अब धेरै कुराहरू सिकेँ जसलाई अब मैले आफू लगायत आफ्नो घर परिवार अन्य साथीभाइहरूलाई सल्लाहमा दिनेछु र अब कुनै कसैले त्यस्तो सल्लाह माग्न आयो भने उहाँहरूलाई पनि सल्लाह दिने चाहिँ अवसर चाहिँ प्राप्त भयो भने त्यो अवसरलाई म प्रयोग गरेर उहाँहरूलाई चाहिँ वास्तु सम्बन्धी आफूले जानेको जति छ त्यसमध्ये त्यसभित्र रहेर उहाँहरूलाई सल्लाह दिनेछु। र गुरुको यो जुन प्रस्तुतिकरणहरू थियो, जुन सहज र सरल रूपमा गुरुले प्रस्तुत गर्नुभएको थियो, त्यो चाहिँ बहुत सहज लाग्यो मलाई। एकदम एउटा फ्लो जुन हुन्छ त्यो फ्लोमा सजिलो गरिकन सहजै बुझ्ने, त्यो ज्ञान नभएकोले पनि सहजै बुझ्ने जुन अवसर प्रदान गरिदिनु भयो हजुरले। र सधैँ समयमा एकदम अब बरु हामीले बिलायौँ कहिलेकाहीँ अब विभिन्न कामहरूले विभिन्न किसिमले अब कहिले सन्चो नभएर पनि बिचको क्लासहरू मिस गर्नु, तर भिडियो रेकर्डिङले त्यो पनि धेरै सहयोग गरेको छ कि त्यो यति फेरि चाँडो अब क्लास सकिने बित्तिकै आउने भएकोले त्यो पनि एउटा एकदम राम्रो लाग्यो मलाई यहाँको प्रस्तुतिकरणको लागि, यहाँको जुन एउटा सहजता समय पालनको कुराहरू छ त्यसको लागि गुरुलाई म पुनः धन्यवाद दिँदै मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय व्यक्तित्व प्रदीप ठाकुर सर। हजुरलाई अब यो क्षेत्रमा पक्कै पनि हजुरले काम गर्नुपर्छ र केही न केही सेवा गर्नुपर्छ। हजुरको निकै राम्रो भाव देखियो, हजुरलाई धन्यवाद छ। त्यसपछि हाम्रो हिरण थपलिया सर हुनुहुन्छ। हजुर।
सर्वप्रथम गुरुलाई मेरो हार्दिक नमन छ र सबै सहभागी साथीहरूलाई पनि म प्रणाम गर्दछु। मेरो नाम हिरण थपलिया, म झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 1 मा छ मेरो घर। र मैले कुनै तयारी मेरो केही थिएन, मैले कुनै प्लानिङ पनि गरेको थिएन। अचानक फेसबुकमा यो विज्ञापन देखेपछि त्यो मलाई इन्ट्रेस्ट जागेर आयो। म 2011-12बाट आध्यात्मिक क्षेत्रमै छु, ध्यान, योग, हिलिङहरू भयो, रेकीहरू यताउति। र मलाई चाहिँ यो अकल्ट साइन्समा, एनर्जीको साइन्समा एकदमै इन्ट्रेस्ट जागेर आउने। र यो चाहिँ मलाई के विश्वास छ भन्दाखेरि मैले मेरो इच्छाले मात्रै होइन, यो चाहिँ यसमा चाहिँ अस्तित्वकै कृपा हुनुपर्छ। गुरु एउटा माध्यम बन्छन्, त्यतिखेर शिष्य तयार भएपछि गुरु प्रकट हुन्छन् भन्ने भनाइ छ। र मैले नसोचेको कुराहरू, इन्ट्रेस्टिङ कुराहरू, फ्याक्टहरू मैले थाहा पाउन पाएँ, जबकि मेरो कुनै तयारी थिएन, कुनै कोसिस के म न कुनै किताब पढेको थिएँ, न युट्युब हेरेको थिएँ। किनभने फ्रेस आउनु अरे क्या मान्छेले नि, फ्रेस भएपछि चाहिँ मान्छेले बढी सिक्छ। र मलाई धेरै रोचक कुराहरू मैले थाहा पाएँ यो एनर्जीको बारेमा। हामी त पहिले त्यसरी सिरियसली थिएनौँ घर बनाउने कुराहरूमा। र यो चाहिँ तपाईँको अब भगवान् शिवले नै दिएको ज्ञान भनेपछि त त्यो त आध्यात्मिक ज्ञान नै हुने भयो। वास्तु ज्ञान पनि आध्यात्मिक ज्ञानै हो। त्यसले पनि तन्त्र र साधना दुवैलाई अर्थपूर्ण सहयोग गर्छ भन्ने कुरा बुझिन्छ। र फिडब्याक भन्नुपर्दाखेरि कुनै बेला के हुन्छ भन्दा अलिक जान्ने स्टुडेन्टहरू छन् भने त्यो गुरु पनि त्यही जान्ने स्टुडेन्टसँगै फ्लो हुन थालिन्छ क्या, अनि अलिकति नजान्नेहरू अलिकति पछि पर्छन्, त्यस्तो हुन्छ कुनै बेला, नत्र अहिले सबै कुरा ठिक छ। म एकदमै चित्त बुझेको छ र भोलि मैले प्रोफेसनल लेभलमा यसलाई कोसिस गर्ने हो लैजाने। त्यो चाहिँ म पर्सनल्ली नै नलेज दिएर, आफन्तहरूलाई नलेज दिएर, घर बनाएको ठाउँमा यसो नलेजहरू सेयर गरेर म अगाडि बढ्छु भन्ने मलाई आत्मविश्वास छ।
हस्, ल, धेरै धेरै धन्यवाद हिरण सर।
धन्यवाद।
कति राम्रो हजुरको जुन राम्रो छ भाव छ। हजुरले फेरि हाम्रो तिन कक्षा दोहोरो तिनपल्ट दोहोऱ्याउनु पाइहाल्नुहुन्छ हजुरले। अब हजुर जुनसुकै कक्षा पनि तिनचोटि दोहोऱ्याउन पाउनु सुविधा भएको हुनाले हजुर ढुक्क भयो, जुन क्लियर भएन हजुरले क्लियर नभएको कुरामा राम्रोसँग पढ्न पाउनुहुन्छ।
हजुर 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 हजुर।
हाम्रो प्रहलादजी हुनुहुन्छ। प्रहलादजी हजुर अनम्युट गरेर बोल्नुहोला।
हजुर गुरु नमस्कार।
नमस्कार सर।
म प्रहलाद लामिछाने, स्थायी ठेगाना रामेछाप जिल्ला हो। अहिले रोजगारीको सिलसिलामा म जापानमा छु र यो अकल्ट साइन्समा चाहिँ मेरो पहिलेदेखिको एउटा झुकाव थियो र केही सो अध्ययन र केही गुरुहरूको मार्गदर्शनमा केही ज्ञानहरू चाहिँ मैले पाएको थिएँ, तर यो वास्तुको चाहिँ पूर्ण ज्ञान चाहिँ मैले समयको अभावले गर्दाखेरि पाएको थिइनँ। अहिले हजुरहरूको यो क्लास मार्फत चाहिँ मैले यसलाई पुरा गर्ने मनसायले चाहिँ यो क्लासमा म जोइन भएको छु। सुधार्नुपर्ने पक्ष त खासै अहिले देखिएको छैन। हजुरहरूले एकदम सरल तरिकाले बुझाइरहनु भएको छ र सबैले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। मैले चाहिँ आफ्नो ज्ञानलाई चाहिँ एउटा पूर्ण रूपमा प्राप्त गर्न सक्नु भन्ने ध्येय राखेर र पछि त्यो ज्ञानलाई चाहिँ अरूको सेवाभावमा सदुपयोग गर्ने एउटा इच्छा छ, त्यसलाई पुरा हुन्छ भन्ने पनि सोचेको छु। यो अवसर दिनुभएकोमा हजुरहरू लगायत सम्पूर्ण टिम, गुरु लगायत सम्पूर्णलाई धन्यवाद। नमस्कार।
धेरै धन्यवाद छ प्रहलादजी। हजुर बाहिर बसेर कति गाह्रो हुन्छ जापानमा, विदेशमा एकछिन समयको पनि कति धेरै महत्त्व हुन्छ हेर्नु, त्यति महत्त्वलाई ख्याल गरेर समयलाई बुझेर हजुर आउनुभयो। किनभने घन्टा घन्टाको हिसाब हुन्छ जापानमा, धेरै समयको लागि त्यहाँ भन्नु साथीहरू भन्छ धेरै समय नै हुँदैन हुनुहुन्छ। हजुरले मिलाउनु काहीँ न काहीँ ईश्वरले प्रकृतिले हजुरलाई मिलाउन दियो अवसर र हजुरको अझ बढी प्रगतिको हामी कामना गर्छौँ। हजुरलाई धन्यवाद छ। अब यसपछि हाम्रो साथीहरूमा हाम्रो श्रवण श्रेष्ठ जी हुन्छ, श्रवण श्रेष्ठजी हुनुहुन्छ। श्रवणजी हजुरलाई अनम्युट गरेर यतापट्टि आफ्नो भिडियो पनि अन गरेर बोल्न र हजुरले के सोच्नु भएको थियो, हजुरलाई के प्राप्त भयो, आफ्नो फिडब्याक राख्न म श्रवणजीलाई हार्दिक अनुरोध गर्दछु।
गुरु नमस्कार।
नमस्कार सर, जय होस्।
सबैजना साथीहरूलाई पनि नमस्कार। मेरो नाम चाहिँ श्रवण राज श्रेष्ठ हो। म काभ्रे पलाञ्चोक जिल्लाबाट, अहिले चाहिँ काठमाडौँमा बस्छु। मलाई चाहिँ पढ्न चाहिँ पहिला 5 वर्ष अगाडिदेखि नै थियो, अनि 3 वर्ष अगाडितिर नि धेरै ठाउँ गएको, तर समयले गर्दाखेरि मिलेन, कहिले के बाधा आउने कहिले के हुने। अनि मान्छेको इनर्जी पनि कस्तो हुँदो रहेछ कि जुन बेला चाहिने त्यो बेलामा चाहिँ ठ्याक्कै पुग्ने रहेछ, त्यो खोज्दाखेरि नि नपाउने रहेछ कुनै कुरा पनि। पढ्दा पनि पहिलाखेरि म सिएहरू पनि पढ्न गएको, त्यो कति कुराहरू चाहिँ भएन जीवनमा। अनि त्यो नभएको भए त्यो राम्रो पनि हो रहेछ एक हिसाबले चाहिँ। त्यो कुरा पाएको भए, सफल हुँदै गएको भए त्यो ज्ञानको कुराहरू चाहिँ कमी हुँदो रहेछ। कति कुराहरूमा चाहिँ के पछुतो लाग्दो रहेछ भन्दाखेरि जब म जन्मेर होस आएँ, कम्तीमा पनि 7-8 वर्षदेखि चाहिँ यो ज्ञानको कुराहरू चाहिँ मैले पाउनु पर्ने रहेछ। धेरै ढिलो भयो त 20-25 वर्ष ढिलो भइसकेछ। यतिसम्म त म त कहाँ पुगिसक्थेँ होला, धेरै ढिलो काम कर्महरू गर्नलाई धेरै ढिलो भयो जस्तो त्यो फिल हुँदो रहेछ अहिले चाहिँ। पहिला चाहिँ त्यो कुरा नै यस्तो रूढिवादी कुरा, यो चाहिँ पौराणिक कुराहरूतिर, कथातिर, कवितातिर यस्तो लागेर नि हुन्छ, भविष्य बनाउनु पर्छ भन्ने हुन्थ्यो। अनि यो जति बुझ्दै गयो त्यति ढिलो हुँदै गएको जस्तो, समय नै छैन जस्तो पनि हुँदो रहेछ। अनि म चाहिँ मेरो आफ्नै व्यवसाय छ, राम्रै छ, त्यो चाहिँ अहिले म भन्न चाहेन। अनि गुरुबाट चाहिँ धेरै राम्रो, धेरै पोजिटिभ कुराहरू पाइयो। धेरै अध्ययन गर्न त अहिले पनि सकिएको छैन, जति पनि सुनेर नै रेकर्डेडहरू नै प्रायः सुनेर गरेको छु, त्यसमा पनि धेरै ज्ञानहरू मैले पाएको छु। सबै राम्रो नै छ, त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ मनबाट केही पनि आएको छैन। अनि आज यो दीक्षा लिँदा चाहिँ मेरो शरीरमा अझै पनि नेगेटिभ तरङ्गहरू चाहिँ मलाई थाहा छ कि, अनि गुरुले त्यो दीक्षा दिनु हुँदाखेरि त्यो कति कुराहरू चाहिँ निस्केको नै मलाई चाहिँ त्यो फिल भयो कि। त्यो जति एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कुनै पनि मान्छेलाई चाहिँ ईश्वरीय शक्ति बुझ्नको लागि कि एकदम हाई लेभलको हुनुपर्ने रहेछ कि एकदमै डाउन लेभलको हुनुपर्ने रहेछ कि। जस्तै कुनै पनि मान्छेलाई सुगरको रोग लाग्यो भने त्यसले चिनी खाँदै खाँदैन भने जस्तै त्यो एकदम डाउन भएपछि उसलाई त्यसको प्रभावहरू थाहा हुन्छ भने जस्तै ईश्वरको कृपा पनि त्यस्तो हुने रहेछ अनि गुरुको कृपा पनि त्यस्तो हुने रहेछ। आज त्यो दीक्षा दिँदाखेरि चाहिँ त्यो मलाई फिल ठ्याक्कै भयो। धेरै कुराहरू राम्रो छ, ज्योतिषमा पनि एकदमै राम्रो भइरहेको छ। गुरु मैले यति भन्न चाहेँ।
हस् ल, धेरै धेरै धन्यवाद छ श्रवण श्रेष्ठ हजुरलाई। कति राम्रो विद्यार्थी, हाम्रो त त्यो विद्यार्थी पनि हेर्दै थाहा हुन्छ कि विद्यार्थी लेभल भन्छ नि, त्यो इनर्जी त्यो एक्सचेन्ज हुन्छ क्या मान्छे देखेर। श्रवणजी हाम्रो जुन ज्योतिषमा पनि हुनुहुन्छ, उहाँको जुन इनर्जी लेभल छ एकदमै राम्रो। यसपछि हाम्रो कविताजी हुनुहुन्छ। ल कविताजी।
हस्, नमस्कार सबैमा।
नमस्कार सर।
मलाई धेरै खुसी लागेको छ आज आउनु त म थोरै ढिला भएँ गुरुदेव। सर्वप्रथम त हजुरहरूलाई अनि यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू सबैप्रति एकदमै प्रणाम भन्न चाहन्छु। कस्तो खुसी लागेको छ भन्दा मैले धेरै चाहिँ जति सोचे जति समय दिन नपाउँदा पनि यसले मलाई धेरै प्रभाव परेको छ। मैले कहीँ कहीँ कतै जाँदा पनि यसको कुराकानी गर्दाखेरि उहाँहरूमा त्यो प्रभाव परेर होला सायद मलाई धन्यवाद भन्नुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ। त्यो मेरो भन्दा नि हजुरको सम्पत्ति, हजुरको श्रेय भन्न ठान्छु म। त्यसले पनि मलाई धेरै खुसी प्रदान गरेको छ। हुन त मैले पैसा लिएर गर्ने गरेको होइन कि त्यो हजुरले सिकाएको कुराहरू उहाँलाई भन्दा पनि त्यसले उहाँहरूमा धेरै परिवर्तन आएछ कि जिन्दगीमा गुरु चाहिन्छ अनि ठुलो वृक्षको छहारी चाहिन्छ भन्ने कुरा चाहिँ सान्दर्भिक लाग्यो मलाई। यो कक्षामा चाहिँ जसरी हजुरले मलाई यो दोहोऱ्याएर तेह्राएर बस्न दिनुभयो नि, त्यो चाहिँ असाध्यै मलाई मन पर्यो कि मैले सायद आधा आधी सिकेर आजकल त हुन्थ्यो होला, अझ पनि मैले यो सुन्ने दिउँसो खाली भएको बेलामा अनि यसलाई बुझ्ने प्रयास गरिरहेको छु। अझै धेरै पढ्न बुझ्न बाँकी रहेछ। अब चाहिँ थोर बहुत जान्ने भइछु जस्तो लाग्न थालेछ। अब हजुरको यस्तै साथ सहयोग पाइरह्यो भने म चाहिँ अझै अगाडि बढ्न सक्छु भन्ने भाव आएको छ गुरुदेव। अनि हाम्रो गुरुदेवको मलाई एउटा बानी साह्रै मनपर्छ, हजुर सरल हुनुहुन्छ, नजान्दा पनि गाली नगरी सिकाउनुहुन्छ, मायाले सिकाउनुहुन्छ। यो चाहिँ मलाई असाध्यै मन परेछ गुरुदेव। अब यसै गरी सधैँभरि हजुरको आशीर्वाद मिलोस् भन्ने आशा राखेको छु। हस्, यहाँहरू सबैप्रति प्रणाम, नमस्कार भन्न चाहन्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो कविताजी, कति राम्रो भाव छ उहाँको। वास्तवमा स्टुडेन्टमा चाहिने कुरा यही जस भनौँ न, उहाँले जुन हजुरले प्रयास गर्नुभयो अथवा अझै जुन भावना राख्नुभएको छ एकदम राम्रो छ। अब बिस्तारै ज्ञानको क्षेत्र त बिस्तारै हामी अगाडि बढ्दै जाने कुरा हो। अब यसपछि हाम्रो साथीहरूमा बद्री प्रसाद अर्याल सर हुनुहुन्छ, हजुरलाई पनि आफ्नो विचार राख्न, आफ्नो धारणा राख्न म हजुरलाई हार्दिक अनुरोध गर्छु।
ए हजुर, नमस्कार। नमस्कार गुरु।
नमस्कार, नमस्कार सर, जय होस्।
नमस्कार। मलाई अब मेरो नाम बद्री प्रसाद अर्याल, म ज्योतिष क्लासमा पनि अब इन्भल्भ छु, पहिलादेखि नै लिइराखेको हो। बिस्तारै बिस्तारै अब सिक्दैछु गुरु। अब बिस्तारै बिस्तारै अब अर्को सिक्ने क्रमहरू भइरहेको छ। हजुरको चाहिँ अब त्यो पढाउने शैली चाहिँ एकदम राम्रो लाग्यो। अब त्यही हिसाबले बुझ्ने चाहिँ अब क्षमता चाहिँ विकास हुँदैछ अब गुरु। हजुर, यति नै भन्न चाहेँ। हस्।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो बद्री प्रसाद सर। उहाँले हाम्रो 3-4वटा क्लास गरिसक्नु, ज्योतिष पनि पढ्नु भएको छ, वास्तु पनि पढ्नु, न्युमरोलोजीको धेरै कुरा पढ्नुभएछ, ज्योतिषको बेसिक एडभान्स कोर्सहरू हाम्रा सबै कोर्स नै उहाँहरूले लगभग गरिसक्नु भएको छ हजुरले। ल, धेरै धेरै धन्यवाद छ। व्यस्त, अत्यन्तै व्यस्त सरकारी कर्मचारी पनि हुनुहुन्छ उहाँ, अब व्यस्त पनि हुनुहुन्छ र पनि हजुरले मन गर्नुभयो आफै राम्रो कुरा हो। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल सर, छोटो आफ्नो फिडब्याक राख्न।
नमस्कार, म इन्जिनियर रामबिहारी चौधरी, अहिले नेपाल सरकारमा जागिर छु इन्जिनियर पदमा, चक्रपथ सडक योजनामा छु, सडक विभाग अन्तर्गत। र मेरो घर चाहिँ सिराहा जिल्ला लाहान वार्ड नम्बर 22 वर्षबा टोल पर्छ। म पहिला ओभरसियर गर्दाखेरि यो बिल्डिङ कन्स्ट्रक्सन भन्ने विषयमा यो वास्तु सम्बन्धी सुनेको थिएँ, तर पढेको पुरै जानेको थिएन। त्यसपछि मैले कहाँ सिक्ने, कसरी सिक्ने, यो यसरी फेसबुक हेर्दै जाँदाखेरि ठ्याक्कै आएको थियो विज्ञापन, यसै लिङ्कमा क्लिक गरेँ अनि गुरुसँग जोड्ने मौका पो सौभाग्य प्राप्त हो। म त कहाँ सिक्ने, कसरी सिक्ने, म त सेन्टरमै जानुपर्छ कि भन्ने लागेको थियो मलाई, तर यस्तै अनलाइनमा पाएँ, धेरै धन्य भएँ यसमा पाएर। र म बिल्डिङको पनि काम पहिला गर्थेँ, ड्रइङहरूको, अहिले पनि गर्छु। त्यति अहिले सडक विभागमा भए पनि त्यही पनि बिल्डिङको पनि हेर्छु। पहिला नक्सा बनाउँदाखेरि मिलिरहेको थिएन भने अब चाहिँ यो वास्तु अनुसार नै नक्सा बनाउन सक्छु भन्ने विश्वास मलाई भयो र अरूलाई पनि ज्ञान दिन सक्छु। अरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, धेरै सहयोग गर्नुभयो। सबैलाई, सबैजनालाई यसमा राम्रो ज्ञान प्राप्त होस् भन्ने कामना गर्दछु। सबैले सर्वकल्याण पाउँ भन्ने धारणा। धन्यवाद। जय श्री कृष्ण।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय व्यक्ति हजुरलाई। त्यसपछि हाम्रो विनयलाल कर्ण सर हुनुहुन्छ, हजुरलाई अनम्युट राखेर आफ्नो परिचयसहित हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, हाम्रो राम्रो पक्ष के लाग्यो, हामीले सुधार गर्नुपर्ने पक्ष के लाग्यो, समग्र आफ्नो फिडब्याक राख्न हजुरलाई म हार्दिक अनुरोध गर्दछु।
गुरु नमन।
नमस्ते, जय होस्।
साथै सम्पूर्ण साथीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। सर, हामी धनुषा जिल्लाको सबैला नगरपालिका वार्ड नम्बर 6, जुन धनुषा धामबाट 5 किलोमिटर र जनकपुरबाट 20 किलोमिटर पूर्व र उत्तरतिर पर्छ। अनि हामी चाहिँ हाल चाहिँ सबैला नगरपालिकाको प्रशासन शाखा प्रमुख छु। अनि म चाहिँ ब्याचलर पास गरेर अध्ययन गरेछु। अनि त्यसपछि यो गुरुले भन्दा पहिला ज्ञान चाहिँ हाम्रो वास्तु परिचय सम्बन्धी केही थिएन। यतिसम्म थाहा थियो कि आग्नेय कोणमा किचन बनाउनु पर्छ भने त्यति मात्रै थाहा थियो। अरू ठाउँमा के के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यो पटक्कै थाहा थिएन। त्यो पनि थाहा कसरी भयो भने अब एउटा कार्यक्रममा सहभागी भए, त्यहाँ चाहिँ ज्योतिष हुनुहुन्थ्यो, उहाँले चाहिँ आग्नेय कोणमा भान्सा बनाउनुहोस्, र त्यहाँ खाना बनाउनुहोस् र अर्को ठाउँमा बनाउनुहोस्, केही न केही तुरन्तै फरक परिहाल्छ भनेर त्यति बुझाउनु भएको थियो। म त्यतिसम्म थाहा थियो। अनि अब यो वास्तुशास्त्रको कक्षा लिएपछि अब यसरी कहाँ कहाँ त्यो मोबाइलमा हेर्दा हेर्दै सरको चाहिँ विज्ञापन हेर्न पाएँ, अनि त्यो म जोइन गर्न सफल भएँ। अनि यो वास्तुशास्त्र यस्तो पो रहेछ भनेर बुझ्न पाइयो सर गुरु। अनि यो वास्तुशास्त्र बुझेपछि अब त हामीलाई त्यो पेसा त्यति खासै मतलब छैन। यति भयो कि अब समाजमा कमसेकम एउटा प्रतिष्ठित व्यक्ति छु, अब सबैले समाजमा अलि पहिला सचिवको काम गरेको, त्यसैले सबैले चिन्दो जान्दो रहेछ, अलि पढे लेखेको छु भने सबैले अलि त्यही हिसाबले दृष्टिले हेर्ने गरेको हुनुहुन्छ। अनि अब कमसेकम अरू घर बनाउँदाखेरि सल्लाह दिन सक्ने, अरूलाई सुझाव दिन कि वास्तु परिचय वास्तु भएपछि यस्तो राम्रो हुन्छ, यस्तो यस्तो फाइदा गर्छ, यस्तो यस्तो नेगेटिभ ऊर्जा ल्याउँछ, त्यो बारेमा जानकारी दिन पाएँ। साथै सर मैले के गरेँ भने नगरपालिका हाम्रा अब कर्मचारीहरू हाम्रै मातहतमा हुन्छ, त्यो सबै ओभरसियर इन्जिनियरलाई कि अब वास्तु सम्बन्धी कसैलाई केही ज्ञान चाहियो भने मसँग सोध्नु, म तपाईँहरूलाई ज्ञान दिन्छु। नक्सा बनाउनुहुन्छ, कसै अप्ठ्यारो भयो कसैले सोधियो भने म तपाईँहरूलाई सल्लाह दिन्छु, त्यो पैसाको कुनै जरुरी छैन, आयो भने तपाईँहरू लिनु होला, त्यो अर्कै कुरा हो। तर म जति सक्दो तपाईँहरूले म ज्ञान दिन्छु। वास्तु सम्बन्धी जेसुकै जस्तो समस्या भए पनि हजुरले सिकाएको वास्तु सम्बन्धी मैले पुरै एकदम क्लियर छु। अब त्यो जसरी रामबिहारी सरले भन्नु नक्सा बनाऊ, त्यति त नक्सा आर्किटेक्ट जस्तो हामी बनाउन सक्दैन, तर सरले जसरी पढाउनुहुन्थ्यो नि कलमले कोरेर अनि स्केल लगाएर त्यो फिट र मिटरलाई छुट्याउन सकिन्छु सर गुरु, त्यतिसम्म नक्सीमा यति फिटको यो छ भनेर छुट्याउन सक्छु ग्राफिकली, त्यतिसम्म ज्ञान भयो। अनि वास्तु सम्बन्धी हामीलाई अब जतिसम्म गुरु दिनुभयो त्यसमा हामीलाई कमी छैन, जति दिनुभयो म त्यति पाएँ, त्यसमा कमी छैन। अनि सबैभन्दा राम्रो पक्ष के लाग्यो गुरु भने म गुरु पाएको जस्तो लाग्यो कि अब हुन्छ नि सर, गुरु कसैले पढाउँदाखेरि अब त्यसको बोलाइ सुनाइ र त्योबाट जुन व्यवहार हुन्छ नि त्यो अलिक ठिकै छ, सिकाउने मान्छे हो सिकाइदिइहाल्छ। तर म गुरुमा यो गुरु गुण पाएँ कि मलाई ठ्याक्कै याद आयो, म इन्टरमा पढ्दाखेरि ईश्वर उपाध्याय सर हुनुहुन्थ्यो नेपालीको, उहाँले ज्ञान दिनुभएको र गुरुले अहिले पढाउनु भएको ठ्याक्कै म सम्झिन लागेँ कि उहाँको पढाइमा कति प्रभाव थियो त, अनि गुरुले पनि पढाउँदाखेरि कति प्रभावित म भएँ। हुन नहुने सायद हिरण थपलिया सरले सायद भनिसक्नुभयो कि म गुरुबाट शिक्षा लिएपछि आफैमा परिणत भएको छु कि आफैमा कोमलता आएछ अनि गुरुबाट सिकौँ सिकौँ जस्तो अनुभव भएछ गुरु। वास्तवमा साँच्चीकै गुरु हुनुहुन्छ हजुर, म बुझ्न पाएँ। राम्रो पक्ष भनेको गुरु सरले चाहिँ पटक पटक नबुझेको कुराहरू एकैचोटि तल आउनु परे पनि सम्झाइदिनुहुन्छ, अनि माथिको कोर्स त्यो सूची अनुसार गइराख्नुहुन्छ। तर कसैले केही तल आएर सोधियो भने गुरुले मजाले सम्झाइदिनुहुन्छ। त्यो एकदमै राम्रो पक्ष गुरु, यो गुरुमा हुनै पर्ने गुण हो। सुधार गर्नुपर्ने सर गुरु त केही छैन, अब त्यो हामीले सुधार गर्नुपर्ने कि वास्तवमा यो भौतिकली यो उपस्थित भएर पढ्न पाए कति राम्रो हुन्थ्यो, त्यो त अब नहुने समय भयो। अनि सबैमा के भयो भने गुरु यो अहिले जुन आज जुन सेसन भयो नि, आज के फिल भयो भने अब सबैजना सायद क्लासमा उपस्थित भएछु जस्तो लाग्यो कि। अनि गुरुले मन्त्र दिनुभयो, आज मैले फर्स्टैचोटि गुरुबाट मन्त्र पाएको म फर्स्टै हो जिन्दगीमा। सिक्न सिकेछु धेरै गुरुबाट, सानिध्यमा 17-17 दिन 18-18 दिन चाहिँ त्यो राधा राधे राधे राधेमा गएछु सत्सङ्गमा, तर यो गुरुबाट मन्त्र पाएको म फर्स्टैचोटि हो गुरु। अब गुरुलाई त गुरु नै भन्नु पर्यो, अब गुरु नै हुनुहुन्छ हजुर। अब जति बेला पनि गुरुलाई म सम्झिन सक्छु, अब गुरुलाई पनि सम्झेर अगाडि बढ्छु मलाई लागेको छ।
हवस्, ल धेरै धेरै धन्यवाद छ हाम्रो विनयलाल कर्ण सर। हजुर अब राम्रो विद्यार्थी भएर निस्किनुभयो। हजुरले आफ्नो इज्जत किनभने जीवनमा चाहिन्छ, इज्जत प्रतिष्ठा पनि चाहिन्छ, हजुरसँग धन सम्पत्तिमा व्यवहारमा कारोबारमा ठिकै छ भने हजुरले यसलाई सेवा रूपमा आफ्नो पहिचानमा त्यही चाहनुहुन्छ कि आफ्नो जीवनमा धेरै कुरा पैसा पनि छ, हरेक कुरा पनि छ, पद पनि छ, तर आफ्नो पहिचान मान्छे चाहन्छ। हजुरको इज्जत प्रतिष्ठा अझै समाजमा बढेर जाओस् र यहाँहरूलाई केही न केही आर्थिक लाभ पनि होस्, सबै कुराहरू यहाँको जीवनमा राम्रो होस्। हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो विनयलाल कर्ण सर हुनुहुन्थ्यो। अब यसपछि हाम्रो समय सकिन आँटेको छ र पनि थोरै मैले हाम्रो साथीको रेकर्ड अघि मैले त्यो गर्न बिर्सेछु, त्यस कारणले हाम्रो इन्जिनियर साहब विकास श्रेष्ठ हजुरलाई पनि छोटोमा भए पनि आफ्नो रेकर्डिङमा आफ्नो केही कुरा राख्न हजुरलाई अनुरोध फेरि मैले दोहोऱ्याउनु पर्ने भयो।
गुरु नमस्कार।
नमस्कार सर।
सम्पूर्ण साथीभाइहरूलाई पनि नमस्कार छ।
मैले अब यो वास्तुको चाहिँ नि यो मोडर्न साइन्टिफिक पनि सबै पढेको होइन, तर पढ्दा पढ्दैखेरि पनि त्यो वैदिकको अलिअलि एङ्गल भए पनि त्यो कहीँ न कहीँ अधुरो लाग्थ्यो कि यो मोडर्न साइन्सको यो शक्ति चक्र गर्दाखेरि पनि कता कता मिसिङ भएको जस्तो अलिक केही अधुरोपन चाहिँ मलाई लागिरहेको थियो। यही बिचमा चाहिँ नि फेसबुकमा अब यता भाग्यवश भनौँ यो वैदिक वास्तु यो नेपालमै पढाउने भन्ने त्यो आएपछि होइन, यसमा चाहिँ ऊ हुनु पर्यो भनेर इनरोल हुनु पर्यो भनेर चाहिँ अनि ठ्याक्कै जोडेको हो गुरुसँग। त्यो तपाईँको क्लास लिइसकेपछि चाहिँ मलाई चाहिँ अर्कै एउटा कस्तो भाव आयो भने मान्छेमा यति सरल यति सहज पनि हुँदो रहेछ भन्ने चाहिँ त्यस्तो फिल भयो फर the first time. हेर्नु त मलाई तपाईँको व्यक्तित्वबाट नै मलाई धेरै म प्रभावित भएको सबभन्दा पहिला त होइन। र यो वैदिकको पढेपछि चाहिँ अब जति मेरा कन्फ्युजन थियो नि त्यसमा मलाई चाहिँ क्लियर हुँदै आएँ म चाहिँ। किनभने वैदिक भन्न त अब वैदिक चाहिँ हाम्रो वास्तुको यो बेसिक त सुरुको मास्टर त वैदिक वास्तु हो नि त। त्यसपछि मोडर्न वास्तु मान्छेले आफ्नो आवश्यकता अनुसार भनौँ न त्यो बेला नभएको कुरा जस्तै लिफ्टको कुराहरू भयो होइन, बहुमन्जिलाको कुराहरू भयो नि, मान्छेले आफ्नो आफ्नो अनुभवको अनुसार त्यो इजाद गरेको भयो कि पछि थप्दै गरेको विषय भयो। त्यसले गर्दाखेरि त्यो त्यसमा एकरूपता भएन, विविधता हुँदै गयो कि। भनेपछि यो मूल रूपलाई नै पहिले हामीले अध्ययन गर्नुपर्छ भन्ने लागेर हजुरको क्लासमा जोडेँ। तर यो चाहिँ मलाई मेरो लागि ठुलो एउटा प्लस पोइन्ट भएको छ। यसले चाहिँ भएको ज्ञानमा पनि अझ यसमा निखारपन चाहिँ ल्याइदिएको मैले महसुस गरेको छु गुरु। र आजको दीक्षाको भावले त म त यति एकछिन त त्यहीँ यो युनिभर्समै हराएको जस्तो फिल भयो गुरु होइन। यसले यता रक्षा कवच जस्तो पनि फिल भएको छ। मैले अन्य गुरुहरूले पनि गुरु मन्त्र दिनुभएको त्यसलाई पनि प्रयोग गरेको छु। त्यसले वास्तवमा चाहिँ नि जुन यो हर्ट टु हर्ट कनेक्सन चाहिँ हुँदो रहेछ गुरु। यसले चाहिँ एउटा कहीँ पनि हामी जाँदाखेरि यसले त राम्रो शुभ भाव दिने र मान्छे भएपछि कमसेकम हामी त आखिर त जन्मेपछि त मर्नु सबैलाई पर्छ होइन। कमसेकम यो जीवनकालमा यदि हाम्रो केही प्रयास, हाम्रो केही शिक्षा योग्यताले यदि कसैको जीवनमा थोरै पनि सरलतालाई अभिवृद्धि गर्न सकियो भने त्यसमा चाहिँ हामी मनुष्य जीवन चाहिँ सार्थक भएको मान्नुपर्छ गुरु के। यसमा चाहिँ हजुरको ठुलो योगदान मैले प्राप्त गरेको छु। हजुरलाई भित्री हृदयदेखि धेरै धेरै नमन छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो इन्जिनियर साहब। अब हजुरको पनि हामी रेकर्डमा चाहन्छौँ, त्यस कारणले सट्ट छोटोमा आफ्नो रेकर्डिङको लागि आफ्नो केही राख्न अनुरोध गर्छु मैले फिडब्याक।
धन्यवाद गुरु। मेरो नाम चाहिँ मनबहादुर बस्नेत, घर मोरङ जिल्लाको केराबारी गाउँपालिकामा वार्ड नम्बर 2 मा पर्छ। पहिलेको 2, अहिले 8 नम्बर पर्छ अहिलेको। यहाँले दिनुभएको ज्ञान हाम्रो लागि अपरम्पार जत्तिकै छ मेरो लागि। यहाँभन्दा अगाडि मैले यो जीवन विज्ञानको यो योग गर्दाखेरि आध्यात्मिकपट्टि प्रवेश गर्ने मौका पाएँ। त्यहाँबाट हुँदै हुँदै म जीवन विज्ञानको प्रशिक्षक पनि हुँ। बिहान बिहान म प्रशिक्षण गर्छु। त्यहाँ पनि मैले यसो सेवा दिने नै मेरो अभिप्राय हो। त्यही भएर यो पनि अब यही त्यता आध्यात्मिकपट्टि लागेपछि यही यस्तै यस्तै खालको आउँदो रहेछ यो फेसबुकतिर पनि, जे हेरिराख्यो त्यही आइरहने। अनि अध्यात्मपट्टि गर्दै जाँदा यो जीवन विज्ञानबाटै मैले साथीहरूबाट यो लर्न गीता भन्ने को मैले इन्डियाको संस्कृत गीता अध्ययन गर्ने अवसर पनि पाएँ। पहिले मैले 2-3 क्लास पढिसकेका थिएँ, फेरि पछि बिचमा छुटेर मैले फेरि अहिले सुरु गरेको छु। त्यति पहिले पर्फेक्ट भइएन जस्तो लाग्यो 2-3 क्लास पढ्दाखेरि। अनि फेरि अहिले एकदेखि सुरुदेखि नै अहिले जोइन गरेको छु। हाम्रो रामबिहारी सर र म एकै ठाउँ छौँ अहिले। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद, सम्झिनुभयो। अहिले पाएको यो ज्ञान त हामीलाई ज्ञान त अब कति ज्ञान छ, हामी अब सबै ज्ञान त अब जान्दैनौँ पनि, थाहा पनि हुँदैन। जति हामीले सिक्यौँ जान्यौँ, यसले हामीले अरूलाई ज्ञान दिन सकौँ, हामीले अरूलाई सहयोग, जसले सहयोग लिन चाहन्छ उसलाई सहयोग दिन सकौँ, अरूको लागि केही गर्न सकौँ भन्ने नै हो अभिप्राय। खासै अब पैसा भन्दा पनि हाम्रो अब जीवन उत्तरार्धतिर ढल्किसकेको हुनाले हामीलाई पैसाको खासै आवश्यक नपर्ला भन्ने सोच्छु म। त्यसैले अब अरूको लागि केही गर्न सकौँ, समाजले केही नभए पनि 2 4 8 10 वर्ष 20 50 वर्ष सम्झोस् भन्ने नै ध्येय हो। अरू त खासै केही छैन। आफूले पाएको ज्ञानलाई अरू सबै सामु छर्न सकौँ, सबैलाई सहयोग गर्न सकौँ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने चाहना म प्रति छ र त्यही सेवा गर्न चाहन्छु। म खासै पैसा लिएर पनि गर्दिनँ। अब कसैले अब कर्मबन्धनमै पर्छु भनेर अब जबरजस्ती दिन चाह्यो भने अब थोरै लिने हो। अब पैसै लिएर यही पेसालाई चाहिँ अँगालेर म अँगाल्दिनँ। कसैले अब सोध्यो चाह्यो भने चाहिँ म त्यही सहयोगको लागि म गरिदिन सक्छु, त्यति भन्नु।
हस्, ल, धेरै धेरै धन्यवाद छ हाम्रो मानबाजीहरूको पनि रेकर्डिङमा हामी राख्न सफल भयौँ। अन्तिममा यहाँहरू सबैको व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस्। हाम्रो आदरणीय व्यक्तित्वहरू हजुर आफै पनि यहाँ विद्वान त इन्जिनियर साहबहरू हुनुहुन्छ, विशिष्ट मानबाजी विशिष्ट व्यक्तित्व, उहाँ समाजसेवी हुनुहुन्छ। यी यहाँहरू जस्ता व्यक्तित्वहरूलाई मैले केही कुरा सेयर गर्न पाएँ, यहाँहरू जस्तो विद्वान व्यक्तिसँग मैले पनि आफ्नो केही अनुभवहरू सेयर गर्न पाएँ, यसमा म पनि कृतज्ञ छु र ईश्वरलाई म धन्यवाद दिन चाहन्छु। म कृतज्ञ छु। यति भन्दै समय पनि आज अलिक बढी, हामी आज समापन कक्षा थियो, दीक्षा थियो, केही समय बढी लाग्यो, धैर्यताको साथ हजुर बस्नुभयो र रेकर्ड भिडियो हेर्ने साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्दै जो बाँकी केही अप्ठ्यारो लाग्यो भने फेरि कक्षा जोडेर पाइन्छ, त्यो सुविधाहरू छ। किनभने हामीले के चाहेको थियो भने यहाँहरूले जान्नुपर्छ, त्यही भएर तिनचोटिसम्म पाउने सुविधा छ, हजुरसँग अप्सन छ, नबुझेको कुरा फेरि अगाडि बढ्नुपर्छ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र आजको सम्पूर्ण यो कक्षा र साथै यो 33 डेजको हाम्रो मास्टर क्लास छ, यो वास्तु सम्बन्धी सम्पूर्ण वैदिक वास्तु कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैमा हार्दिक धन्यवाद र यहाँको जीवनमा सबैमा म शान्ति आनन्दको कामना गर्दछु। अन्तिममा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यहाँहरू सबैको जीवनमा दुःख भाग होस्, सदैव सुख शान्ति सदैव आओस् र अरूलाई पनि त्यही दिन शान्ति सुख दिन सक्नुहोस्, हामी त्यही प्रार्थना गर्दछौँ। धन्यवाद। जय श्री कृष्ण।